आयोजनाको मुख्य उद्देश्य चाहिँ हामीले पर्यटन प्रवर्धन 7वटा वडा मात्रै त्यहाँनिर सहभागी भएको छैन होइन। धरानको चाहिँ भन्दाखेरि हामीले 37 वर्षको एकजना सब्स्टिट्युट बस्छ।
अब चाहिँ अहिले राज्यले चाहिँ खेलकुदप्रति गरेको लगानी विषयमा यहाँहरूले सबै विदित नै छ। यो कठिन परिस्थितिमा पनि हामीले चाहिँ सहयोगी दाताहरूबाट सहयोग सङ्कलन गरेर चाहिँ वडाको सानो सहयोगले र चाहिँ यी यस्तै चाहिँ सहयोगी दाताहरूको चाहिँ तपाईँको साथ सहयोगले चाहिँ हामीले यो भेटरान फुटबल प्रतियोगिता आयोजना गरेका छौँ। र यो विषयमा अलिकति अझै प्रश्न पारिदिनको लागि म आयोजक चाहिँ क्लबका अध्यक्ष विजय लामाज्यूलाई आफ्नो केही भनाइहरू राख्नलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। हाम्रो पत्रकार मित्र पनि हुनुहुन्छ होइन, सुजन धिताल ज्यूलाई। यहाँहरू सबैजनालाई नमस्कार। म विजय लामा, विष्णु साँस्कृतिक युवा क्लबका अध्यक्ष। विष्णु साँस्कृतिक युवा क्लबले चाहिँ सबैभन्दा पहिले हामीले 20 नम्बर वडालाई, 20 नम्बर वडा एउटा धरानको चाहिँ सुनसरी जिल्लाको अलिकति दुर्गम होइन, अलिकति दुर्गम र भौगोलिक बनावटले पनि अलिकति दुर्गम क्षेत्रको रूपमा देखिन्छ। हामीले विशेष गरेर चाहिँ विष्णु साँस्कृतिक युवा क्लबले योचोटि प्रथम भ्याट्रन फुटबल आयोजनाको मुख्य उद्देश्य चाहिँ हामीले पर्यटन प्रवर्धन र अर्को कुरो राज्यले जुन सरकारलाई चाहिँ एउटा 20 नम्बर वार्ड चाहिँ कहाँ छ भनेर चाहिँ 20 नम्बर वार्डलाई पनि प्रष्ट रूपमा देख्ने गरी, सरकारले देख्ने गरी चाहिँ त्यहाँको भौगोलिक बनावट र त्यहाँको विकासहरूको लागि होइन, खेलकुद, शिक्षा र स्वास्थ्यको लागि विभिन्न रूपमा सरकारलाई पनि ध्यान आकर्षण होस् भन्ने हिसाबले चाहिँ हामीले मेन उद्देश्यहरू र विष्णु साँस्कृतिक युवा क्लबले योभन्दा विगतमा हामीले चौथौँ खुल्ला प्रतियोगिता पनि आयोजना गरिसकेको। हामीले चारचोटि चौथौँ प्रतियोगिताहरू आयोजना गर्यौँ, तर हामीले यसरी प्रेसमिट कहिले पनि गरेनौँ। किन भन्दाखेरि आन्तरिक रूपमा विभिन्न ठाउँबाट तपाईँको धनकुटादेखि लिएर सुनसरी, मोरङ, झापादेखि लिएर पनि त्यहाँनिर खेलमा सहभागिता हुन्थ्यो। किन हाम्रो त्यो पत्रचार भएन। र विभिन्न एउटाको चाहिँ के छ भन्दाखेरि खेलकुद अब यो राष्ट्रको लागि पनि र स्वास्थ्यको लागि पनि भन्ने एउटा उद्देश्य भयो। अब हामीले योपालि भ्याट्रन नै किन खेल आयोजना गर्ने विष्णु साँस्कृतिक युवा क्लबले भन्दाखेरि अब यो हाम्रो 37 वर्षभन्दा माथिका होइन, अब मिनिमम तपाईँको चाहिँ 37 वर्ष हुनुपर्ने होइन, त्योभन्दा माथिका खेलाडीहरू चाहिँ त्यहाँ सहभागिता गराउने। र अर्को कुरो हामीले एउटा एक खालको हामीले नियमहरू उल्लेखित गरेको छ। 37 वर्षको एकजना मात्रै खेल्नु पाइने, 38 वर्षको पनि एकजना मात्रै प्रतिनिधि हो होइन, अनि 39को दुईजना र 40 चाहिँ भ्याट्रनलाई ओभरअल 40ले चाहिँ हामीले 13जना जुन खेलाडीको सहभागिता हुन्छ होइन, एक टिम बराबर।
ओभरको चाहिँ
त्यस कारणले गर्दाखेरि चाहिँ एउटा चाहिँ अब अलिकति भ्याट्रन भइसकेको, अलि उमेर गइसकेको पाएको साथीहरूलाई पनि पूर्व खेलाडीहरू हुनुहुन्छ, विशेष गरेर धरान उपमहानगरमै मैले देखिरहेको, अनि उहाँहरूको पनि एउटा स्वास्थ्यको लागि पनि सबैभन्दा पहिलो कुरो होइन, अब उमेर पुग्यो, अब खेलाडी राष्ट्रिय खेलाडी पनि होइँदैन भनेर एउटा रिजर्भ भएर बसेको हुन्छ नि त साथीहरू, उहाँहरूलाई पनि एउटा प्रोत्साहन होइन। यो विष्णु साँस्कृतिक युवा क्लबले चाहिँ विभिन्न क्रियाकलापहरू गर्दै आएको क्लब हो क्या। आधिकारिक रूपमा हामीले धेरै पनि भएको छैन यसलाई दर्ता गरेर ल्याएको चाहिँ होइन, लगभग 4-5 महिना भइसकेको थियो। र योभन्दा अगाडि जेनजी आन्दोलनभन्दा अगाडि हामीले यही क्लबद्वारा चाहिँ हामीले खुल्ला प्रतियोगिता भन्नाले विभिन्न क्षेत्रबाट विभिन्न जिल्लाबाट पनि आउनु पाइने युवाहरूको खेल पनि आयोजना गरेको थियो होइन। र महिला प्रतियोगिता र स्थानीय तहको भ्याट्रन प्रतियोगिता पनि र अर्को विभिन्न के अरे तपाईँको चाहिँ खेलको आयोजना, मैत्रीपूर्ण खेलको आयोजना गरेर हामीले पत्रचार पनि गरिसकेको थियौँ हाम्रो सामाजिक सञ्जाल मार्फत। हामीले प्रेसमिट गर्नु मात्रै बाँकी थियो र अब यो दसैँ र तिहारको उपलक्ष्यमा खेल्ने खेलाउने भनेर हामी क्लब आयोजना गरेर अगाडि बढेको थियौँ र त्यो हाम्रो असफल भयो। किन भन्दाखेरि बिचमा 22 र 23 गतेको जुन जेनजी आन्दोलनले गर्दाखेरि हाम्रो त्यो कार्यक्रम सफल हुन सकेन। र अहिले हामीलाई धरान उपमहानगरपालिका मार्फत रु 1 लाख रुपियाँ चाहिँ हामीलाई उहाँहरूले बजेट छुट्याइदिनु भएको छ। र हाम्रो प्रथम पुरस्कार हाम्रो धरान उपमहानगरपालिका वडा कार्यालयले 20 नम्बर वडाले चाहिँ प्रथम पुरस्कार उहाँहरूले सौजन्य गर्ने भन्ने कुरा भएको छ।
20 नम्बरबाट।
र दोस्रो पुरस्कार धरान वडा नम्बर 10 का हाम्रो वडा कार्यालयले धरान वडा नम्बर 10ले चाहिँ दोस्रो पुरस्कार। र अन्य हाम्रो मोटामोटी यहाँनिर तपाईँको चाहिँ हामीले खर्च विवरणहरू चाहिँ कति पुगेको छौँ भन्दाखेरि हामीले यो चाहिँ मोटामोटी निकालेको छौँ होइन। अब विशेष चाहिँ हामीले के छ भन्दाखेरि अब त्यतिले मात्रै त हामीले पुग्दैन गेम आयोजना गर्नुको लागि। लगभग 5,11,000 रुपियाँ चाहिँ हामीले मोटामोटी यो गेमको लागि हाम्रो त्यो आर्थिक विवरण चाहिँ त्यति छ।
टार्गेट, खर्च टार्गेट।
र हामीलाई विभिन्न देश विदेशमा रहनुभएका व्यवसाय साथीहरू र विदेशमा रहनुभएका दाजुभाइहरूले पनि जुन चाहिँ विशेष गरेर 20 नम्बर वडाका पूर्व खेलाडी साथीहरू र अहिले हाल कोरियामा हुनुहुन्छ होइन, जापानमा हुनुहुन्छ र अब विभिन्न मुलुकमा हुनुहुन्छ, उहाँहरूले पनि हामीलाई सहयोगहरू चाहिँ गरेर चाहिँ यो गेम आयोजना गर्नुको लागि आर्थिक सहयोगहरू गर्दै हुनुहुन्छ। हामीले सामाजिक सञ्जाल फेसबुक मार्फतबाट उहाँहरूको नामहरू होइन हामीले चाहिँ प्रोत्साहनको लागि पनि पोस्ट गरिरहेछौँ। र अर्को कुरो के हो त भन्दाखेरि यो चोटि मात्रै होइन, उहाँहरूले हामीले 4 चोटि कार्यक्रम त्यहाँनिर प्रतियोगिता आयोजना गर्दाखेरि चाहिँ उहाँहरूले जुन चाहिँ विदेशमा बस्नुभएका दाजुभाइ दिदीबहिनीहरूले चाहिँ अत्याधिक रूपमा चाहिँ पहिले पनि 4 चोटि हामीले चौथौँ त्यो सफल भइसकेर अब यो चाहिँ प्रथम भ्याट्रन भयो। हामीले विष्णु साँस्कृतिक युवा क्लबबाट चौथौँ आयोजना चाहिँ फुटबल प्रतियोगिता चाहिँ हामीले सम्पन्न गरिसकेको छ।
खुल्ला खुल्ला।
हजुर, खुल्ला प्रतियोगिता चाहिँ सम्पन्न भइसकेको छ। अब यो फेरि एक खालको नौलो चाहिँ अब भ्याट्रन पनि गरौँ न त भनेर चाहिँ हामीले धरान उपमहानगरपालिका जम्मा 14वटा टिम सहभागी हामीलाई हिजोसम्ममा जानकारी प्राप्त भएर हामीले टाइसिट पनि सार्वजनिक गरिसकेका छौँ। त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि मुख्य उद्देश्यहरू त हामीले यो सामाजिक सेवा होइन, जनचेतनामूलक कार्यक्रम, अर्को कुरो तपाईँको लागु औषध जुन चाहिँ दुर्व्यसनको चाहिँ होइन यसलाई नियन्त्रण गर्ने, यहाँबाट पनि हामीले एउटा खेलकुद माध्यमबाट चाहिँ त्यो सन्देश पनि हामीले दिने। अर्को एउटा सामाजिक सद्भाव होइन, खेलकुद एउटा चाहिँ आफैमा पनि एउटा अनुशासन, एउटा तपाईँको चाहिँ होइन खेलकुद भनेपछि एउटा अनुशासनको रूपमा लिइन्छ सबैले होइन। त्यसलाई पनि हामीले चाहिँ सबै क्षेत्रलाई जोडेर हाम्रो मुख्य उद्देश्यहरू धेरै छन्। हामीले विधान अनुरूप पनि र यहाँनिर लक्ष्य र उद्देश्यहरू पनि हामीले सार्वजनिक रूपमा पत्रचारै हामीले जुन चाहिँ हामीले जति पनि हामीले सांस्कृतिक युवा क्लबले चाहिँ पत्र काट्दाखेरि युवाहरूलाई खेलकुद माध्यमबाट शारीरिक विकासमा सहयोग पुर्याउने भन्ने कुरो पनि छ। अनुशासनयुक्त युवा समाज निर्माण सहयोग गर्ने र फुटबल खेल प्रतियोगिता अरू अभिरुचि बढाउने। यसले चाहिँ अब किन भन्दाखेरि यत्रो उमेरको मान्छेले भेटरन भइसकेको होइन, 35-40 वर्षको त अब यो बुढाहरूले त खेल्ने भयो होइन, भनेपछि त भर्खरको अब 15-16 वर्षको युवाहरूले पनि एक खालको होइन त्यो खालको खेलकुद क्षेत्रबाट चाहिँ हामीले सामग्रीहरू विकासहरू योगदान गराउने भन्ने कुराहरू पनि छ है। कुलत विकृति विसङ्गति निर्मूल गर्ने, लागु औषधहरूबाट युवाहरूलाई टाढा राख्न पनि प्रेरित गराउने, जीवनमा खेलकुद महत्त्वबारे जनचेतना फैलाउने र अर्को कुरो हामीले सामाजिक कामहरूमा धरान उपमहानगरपालिका खेलकुद केन्द्रको चाहिँ रूपमा चाहिँ स्थापित गराउने। 20 नम्बर वार्ड चाहिँ के भयो भन्दाखेरि विभिन्न अहिले चाहिँ भन्ने नै हो भने त अहिले फेरि अलि के अरे राजनीतिक भाषा बोलियो भन्ने कुराहरू पनि हुन्छ होला होइन। अब यहाँनिर हाम्रो स्थानीय सरकार 74 सालदेखि लगभग तपाईँको चाहिँ 8, 9, 10 वर्ष हुन लागिसक्यो होइन। स्थानीय सरकारको स्थानीय तपाईँको चाहिँ नेतृत्वहरू चाहिँ चयन भइसकेको जनप्रतिनिधिहरू होइन, धेरै दलका साथीहरू आउनुभएको छ, धेरै जनप्रतिनिधि आउनुभएको छ। त्यही ठाउँमा उभिएर त्यो शीर्षे फुटबल खेल मैदान चाहिँ एउटा चाहिँ बगरको रूपमा परिणत थियो। हामीले जनचेतनामूलकै हामीले साथीहरूले चाहिँ सबैले जनश्रमदान मार्फतबाट नै दुबो रोप्ने अभियान पनि विष्णु साँस्कृतिक युवा क्लबले चाहिँ नेतृत्व गरेर हामीले 4 हप्ता दुबो रोपेर चाहिँ त्यहाँनिर अहिले तपाईँहरू जान सक्नुहुन्छ त्यो स्थानमा। हामीले सामाजिक सञ्जाल मार्फत पनि पोस्ट गर्नुभएको छ, गरेको छ र त्यहाँ गएर त अहिले चाहिँ दुबोमा परिणत भएको छ। तर नेताहरूले राजनीतिक दलका साथीहरूले चाहिँ के अलिकति भाषणमा मात्रै सीमित भयो क्या होइन। त्यो क्षेत्रको लागि अहिले पनि जोखिमपूर्ण छ त्यो खेल मैदान। 20 नम्बर वार्डको भौगोलिक अखण्डताको हिसाबले हेर्ने हो भने धेरै धरानभन्दा लगभग भूभाग चाहिँ ठुलो होला, तर त्यहाँनिर चाहिँ फुटबल ग्राउन्ड चाहिँ एउटै मात्रै छ स्थापित भएको फुटबल ग्राउन्ड। अनि त्यो फुटबल ग्राउन्डलाई मर्मत सम्भारदेखि लिएर त्यो फुटबल ग्राउन्ड तपाईँको चाहिँ योजनाहरूको लागि पनि अहिले पनि जोखिमपूर्ण छ। अब खोलाले कतिखेर लैजाला भन्ने हामीले पनि डर हुन्छ होइन।
किनभने धेरै दुःख गरेर स्थानीय युवा साथीहरूले होइन, स्थानीयहरूले पैसा रकम असुल गरेर त्यहाँनिर तपाईँको चाहिँ त्यो निर्माण गरेको फुटबल ग्राउन्डहरू के अरे शीर्ष खेल मैदान। अब यसको लागि पनि हामीले यो आज प्रेस मिट किन गरियो, पत्रकार सम्मेलन किन गरियो भन्ने कुरो चाहिँ यो तपाईँहरू पत्रकार मार्फत र यो जुन सम्मेलन मार्फत पनि उहाँहरूको जुन नेताहरू सरकारमा जानुभएका प्रतिनिधिहरूले पनि यो विषयमा ध्यान आकर्षण होस् भन्ने हाम्रो चाहिँ यो विष्णु साँस्कृतिक युवा क्लब र धरान 20 सिङ्गो धरान 20ले चाहिँ ध्यान आकर्षण गरेको यो पनि जानकारी गराउन चाहन्छु। र अरू त केही पनि खासै छैन होइन, मेन उद्देश्यको विषयदेखि लिएर किन यो गेम आयोजना गर्यो भन्ने कुराहरू चाहिँ तपाईँहरूले प्रष्ट रूपमा यहाँ हाम्रो सुजन सरले पनि बताइसक्नु भएको छ प्रेस विज्ञप्ति मार्फत। र अन्य कुरा तपाईँहरूले केही भन्नु छ भने चाहिँ मलाई भन्नु होला।
जस्तै यो 14वटा टिम भन्नुभयो नि, कुन कुन यो हामीलाई नेम लिस्ट दिनु?
हजुर, ए हुन्छ। यो 14वटा टिमको तपाईँको हामीले लगभग तपाईँको चाहिँ 6वटा 7वटा वडा मात्रै त्यहाँनिर सहभागी भएको छैन होइन।
त्यो लिस्ट
धरानको चाहिँ
त्यो ट्याक्सीलाई हामी दिन्छौँ।
टाइसिट हामी तपाईँहरूले टाइसिटै उपलब्ध गराइन्छ।
अहिले हाम्रो बिचमा फेरि
ए यो वडा स्तरीय भनेको छ, 20 नम्बर वडाको मात्रै कि बाहिरको पनि खेलाडी छ?
होइन, यो त धरान उपमहानगरको।
यो धरान नगरभित्र
नगर स्तरीय भन्नुपर्ने छ यो।
हजुर, होइन, धरान वडा स्तरीय भनेपछि धरान उपमहानगरपालिका 20 नम्बरले
वडा स्तरीय नै हुन्छ।
वडा स्तरीय,
आयोजना गर्ने
वडा
ए हजुर,
भयो।
स्तरीय नै हुन्छ।
वडा स्तरीय।
अनि तपाईँको चाहिँ वडा स्तरीय भयो नि त, महानगर स्तरीय भन्दा तपाईँको इटरी होइन झापा आउनुपर्ने हुन्छ, त्यसले
ए वडा स्तरीय नै हो।
यहाँ बिचमा हाम्रो सञ्चारकर्मीज्यूहरू आउनु भएको छ।
गर्दाखेरि वडा यो वडा स्तरीय।
हाम्रो क्लिक धरानको हाम्रो सञ्चारकर्मी पत्रकार दिदी सरिता चामलिङजीलाई स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी हाम्रो सञ्चारकर्मी नामदेव भोटेज्यूलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी हाम्रो सञ्चारकर्मी विज्ञान राईजीलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। र अब यहाँको के जिज्ञासा भयो हामी चाहिँ फ्लोर ओपन गर्छौँ होइन, केही सोध्नु छ भने खासै विषय त केही पनि छैन होइन, सबै साथ पनि गरेको कुराहरू हो।
जस्तै हजुरहरूले अघि भन्दै हुन्थ्यो नि चौथोसम्म होइन खुला रूपमा आयोजना गऱ्यौँ भन्नुभएको थियो नि, हो त्यो चाहिँ निरन्तर हुन्छ कि हुँदैन त्यो पनि बताइदिनु।
हजुर, त्यो पनि हामीले निरन्तर गर्ने हो होइन।
ए ए
अब यो चोटि चाहिँ कस्तो भने हाम्रो बजेटदेखि लिएर होइन अलिकति समयको अभावको कारणले हामीले त्यो चौथोसम्म चाहिँ दसैँ र तिहारको उपलक्ष्यमा यो चाहिँ तपाईँहरूले पनि अब यो जुन 2083 सालको चाहिँ होइन हामीले चाहिँ नयाँ वर्षको उपलक्ष्यमा यो भेटरन आयोजना भयो।
हजुर।
र अर्को चाहिँ हाम्रो विष्णु साँस्कृतिक युवा क्लबले चाहिँ खुल्ला प्रतियोगिता, त्यो चाहिँ जुनै जिल्लाबाट पनि सहभागी त्यहाँ टिम गराउनु पाउने भनेर चाहिँ खुल्ला प्रतियोगिता चाहिँ तपाईँको चाहिँ चौथो हामीले सम्पन्न गरिसकेको छ। अब हामी पाँचौँतिर पनि लाग्छौँ। त्यो चाहिँ दसैँ र तिहारको उपलक्ष्यमा हाम्रो चाहिँ नेपालीहरूको महान पर्व त्यो दसैँ र तिहारको चाहिँ त्यो एउटा फेस्टिभल भएको कारणले गर्दाखेरि त्यहाँनिर प्रत्येक वर्ष भन्नाले पनि हामीले एक दुई वर्ष एक दुई वर्ष ग्याप गरेर गरिरहेछौँ। त्यो चाहिँ
अझ यो 37 एज हुने एकजना, अनि त्यो 38 चाहिँ के भन्नुभयो?
हजुर, 38 एकजना हो।
एकचोटि यो दोहोऱ्याइदिनु न विजयजी, जस्तै खेलाडीहरूको पार्टिसिपेन्टको कुरा, उमेर हकको कुरा।
38 एकजना, अनि त्यस पछाडि 39।
ए उमेर हक भनेको, उमेर हकबन्देको जुन प्लेइङ सेटमा है, हेर्नुहोस् है, प्लेइङ सेटमा हाम्रो 9 साइज प्लेइङ सेट हो होइन।
हजुर
त्यहाँनिरको अब मैले अघि भनिहालेँ फुटबल ग्राउन्ड अलिकति कस्तो छ भन्दाखेरि अलिकति हाम्रो साइज 11 साइजको छैन। 9 साइजमा चाहिँ के छ भन्दाखेरि हामीले 37 वर्षको एकजना सब्सटिट्युट बस्छ होइन, एकजना चाहिँ प्लेइङ सेटमा हुन्छ क्या होइन, 37 वर्षको, 37 वर्ष सबैभन्दा कम उमेरको।
हजुर, सबैभन्दा कम उमेरको 37 वर्षको
अनि त्यसपछि 38 वर्षको पनि सेम हो, एकजना सब्सटिट्युट बस्ने हो, एकजना चाहिँ तपाईँको चाहिँ प्लेइङ सेटमै हुन्छ। अनि 39 वर्षको चाहिँ दुईजना हो प्लेइङ सेटमै, र 40 वर्षभन्दा माथिको चाहिँ जति पनि उमेरका,
हजुर।
सेटै ल्यायो नि भयो नि त।
हजुर त्यस्तो छ, 40 वर्षभन्दा माथिको।
यो भेटरान क्लब भनेर धरानमा दुईटा सुनिसकेको थिएँ, फेरि तपाईँहरू अर्को निक्लिनु भएको हो कि
एकदम हामीले चाहिँ
होइन, हामीले त आयोजना गरेको सर,
के हो?
भेटरन चाहिँ
हामीले भेटरन आयोजना गरेर, हाम्रो क्लब होइन हाम्रो हामीले 20 नम्बर वडाको विष्णु साँस्कृतिक युवा क्लबले यो प्रथम भेटरन फुटबल प्रतियोगिता चाहिँ आयोजना, यो पहिलोचोटि हामीले चाहिँ आयोजना गरेको 20 नम्बर वडा।
क्लब होइन, क्लब होइन हौ, भेटरान खेल चाहिँ प्रतियोगिता।
भनेपछि टिम फाल्टै भयो भनौँ न, टिम फाल्टै भयो।
हजुर हजुर, हामीले त्यो भेटरन हाम्रो क्लब होइन,
वडा चाहिँ कुन कुन वडा हुने भयो?
हाम्रो धरान लगभग तपाईँको चाहिँ यहाँनिर छ, हेर्नु त त्यहाँनिर टाइसिटमा तपाईँकोमा हाम्रो धरानमा लगभग 1 नम्बर वडा छ होइन, 3 नम्बर वडा हो, 4 नम्बर वडा, 5 छैन, 6 छैन, 7 छैन, 8 नम्बर वडा, अनि 10 नम्बर वडा, 11 नम्बर, 12 नम्बर, ए 12 नम्बर छैन, 13, अनि त्यसपछि 15, 16, 17, 18, 19, 20।
कुन कुन वडा हुने भयो?
12मा फेरि झापाली दाइ नै दाइकै वडाबाट
उहाँहरूकोमा हामीले सूचना आएन।
झापाली दाइ खेल्नुहुन्थ्यो होला।
हामीले हजुर, हामीले अब सामाजिक सञ्जाल मार्फत र सबै वडाहरूलाई हामीले सम्पर्क गर्ने धेरै कोसिस गऱ्यौँ होइन। हामीले सम्पर्क वडामा आएको चाहिँ अब यो जुन 14वटा टिम मात्रै हो।
14वटा टिम इन्ट्री हुँदैछ, खेल्दैछ, भिड्दैछ भनौँ न।
हजुर, 14वटा टिम। हजुर, यो हाम्रो चाहिँ 19 गते उद्घाटन समारोह छ र 25 गते समापन हुन्छ।
यो अलिकति ढिलो आयौँ हामी है।
हजुर,
यो धरानदेखि बाहिर पनि छ,
धरानदेखि बाहिर छैन,
यो वडा स्तरीय
धरान वडा।
वडा स्तरीय हो यो। हजुर हजुर, यो चाहिँ योभन्दा अगाडि धरान 13ले पनि आयोजना गरेको थियो, तर अलिकति व्यापक रूपमा देखिएन कि जस्तो लाग्यो।
महानगरपालिका वडा स्तरीय गेम हो चाहिँ। अलिकति
अब 20ले चाहिँ यो धरानमै पहिलोचोटि नै ऐतिहासिक प्रतियोगिता पनि भनौँ न होइन, यो चाहिँ हामीले हाम्रै वडाबाट चाहिँ सुरुवात गर्नुपर्छ भनेर तपाईँको चाहिँ हाम्रो
यो हाम्रो अध्यक्ष बोल्नुहुन्छ है, यो चाहिँ तपाईँको पहिलो संस्करण हो। यो चाहिँ हामी यसलाई चाहिँ तपाईँको धेरै लामो यसको चाहिँ तपाईँको एउटा डेस्टिनेसन राखेर चाहिँ यो पहिलो संस्करणको कार्यक्रम आयोजना गरेको छौँ प्रतियोगिता।
थोरै पछि भनिदिनु।
यो चाहिँ पछि गएर स्टप हुने रोकिने तरिकाले गरेका छैनौँ हामीले। यसलाई चाहिँ एकदमै फ्युचर प्लानिङ गरेर यो चाहिँ तपाईँको भोलि गएर हाम्रो शेष पछि पनि हाम्रो चाहिँ अन्य चाहिँ पछाडि आउने युवा पुस्ताले पनि यो संस्करणलाई चाहिँ अझै होइन सयौँ वर्षसम्म निरन्तर चाहिँ दिने हिसाबले चाहिँ यो भेटघाटको चाहिँ सुरुवात गरेको छ। जसले गर्दा चाहिँ जो अलिकति रिटायर बसेका, जो चाहिँ तपाईँको उमेर हदबन्दीले पनि अब चाहिँ खेलकुदबाट टाढा रहने भन्ने सोच भएका युवाहरूलाई हामी जस्ता चाहिँ 37देखि माथिका चाहिँ युवा साथीभाइहरूलाई समेट्नको लागि चाहिँ यो भेटरान फुटबल प्रतियोगिताले त्यो चाहिँ एउटा स्थान दिनेछ भन्ने हामीले लागेको छ।
ओपनिङ सेसन चाहिँ कस्तो हुन्छ?
ओपनिङ सेसन अब त्यस्तो होइन, अब सामान्य नै हुने हो होइन। अब किन भन्दाखेरि एउटा अघि पनि भनिहालेँ नि त, अलिकति भौगोलिक अखण्डताले अलिकति दुर्गम दुर्गम क्षेत्र हो, तर हामी प्रयास गर्छौँ एकदम भव्य गर्ने भन्ने कुरो। हाम्रो ओपनिङमा दुईवटा टिम छ होइन, धरान तपाईँको चाहिँ हजुर एक
दिनमा दुईवटा गेम हुन्छ हाम्रो,
ए दिनमा दुईवटा।
दिनमा दुईवटा गेम हुन्छ, किनभने समय अलिकति अभाव कारणले हामीले 7 दिनको मात्रै छ।
उद्घाटनमा चाहिँ कुन कुन वडा आउँदैछ?
उद्घाटनमा धरान 20 र धरान 18 छ होइन, अनि अर्को तपाईँको धरान 4 र 8 सेकेन्ड।
आयोजक भर्सेस
इन्ट्री फी पनि राख्नुभएको छ?
हजुर, हामीले इन्ट्री फी चाहिँ 5500 रुपियाँ राखेको छौँ।
अनि जस्तै होइन, जसले स्पोन्सर गर्नुभयो नि फर्स्ट प्राइज, उहाँलाई नै प्रमुख अतिथि राख्ने चलन छ नि
हजुर
चलन छ होइन?
त।
हजुर हजुर हजुर, होइन हाम्रो त यस्तो छ, हामीले अब विशेष रूपमा चाहिँ प्रायोरिटी अब जनप्रतिनिधि भनेको चाहिँ सबैको हो भन्ने कुरो हो।
अनि कसलाई राख्नुहुने हो? 17मा क्या।
हामी कसैले प्राइज दिँदैमा यो दिँदै भनेर आधिकारिक रूपमा चाहिँ अब स्थानीय सरकार वडालाई नै होइन उद्घाटनमा अब समापनमा चाहिँ हामीले फेरि त्यतिखेर तपाईँहरूलाई हामीले फेरि भन्छौँ अब।
हजुर। हो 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 हो। हुन्छ हुन्छ।
सकौँ है।
हजुर
ल,
मेरो एउटा फरक क्वेसन, यो क्लबको नाम चाहिँ सांस्कृतिक,
जस्तै अब
हजुर,
तर खेल चाहिँ गतिविधि फुटबलै मात्रै देखियो क्या, यो विगतमा के छ?
होइन त्यहाँ हाम्रो सांस्कृतिक कार्यक्रमहरू त त्यहाँनिर हाम्रो स्वागत तपाईँको चाहिँ नृत्यहरू हुन्छ होइन, गायनहरू
अस्ति मेला आयोजना गर्नु भएन,
होइन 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 हजुर हजुर, यसअघि चाहिँ पहिला के के भयो त्यसको
हुन्छ। ए होइन, हामीले
सांस्कृतिक कार्यक्रम
आफ्नै हिसाबले?
सांस्कृतिक कार्यक्रम त अनिवार्य रूपमा हामीले धरानमा तपाईँको चाहिँ विष्णु साँस्कृतिक युवा क्लबको चाहिँ धरानमा लोकदोहोरीमा सहभागिताहरू हुन्थ्यो होइन, 20 नम्बर वार्डबाट हाम्रै क्लब मार्फतबाट। र हामीले आजभन्दा 10-15 वर्ष अगाडि चाहिँ हामीले विभिन्न यो चाहिँ क्लबहरूमा चाहिँ तपाईँको नृत्य प्रतियोगिता चाहिँ यो तिहारको उपलक्ष्यमा, शुभ दीपावलीको उपलक्ष्यमा हामीले विभिन्न ठाउँमा आयोजना गरेर धरान लगायत 20 नम्बर वार्डमा, सिङ्गो 20 नम्बर वार्डमा हामीले त्यो कार्यक्रमहरू पनि आयोजना गर्थ्यौँ।
सुरु गर्नुभएको थियो, हामीलाई त थाहै भएन, थाहा भएन, बोलाउनु भएन, थाप्नु भएन।
र अन्य हामीलाई चाहिँ सहभागी गराउनुलाई चाहिँ अन्य ठाउँबाट बोलायो भने हामीले आफ्नो सक्ने क्षमतालाई कार्यक्रमहरू चाहिँ हामी लगेर जाने हुन्छ।
सकौँ
अनि अन्तिम क्वेसन हजुरलाई, जस्तै अब होइन विष्णु पादुका भनेपछि एउटा महिला फुटबलहरूको एकदम उयो छ नि त, जहाँ जाँदा पनि जित्ने भएको छ
हजुर
पूर्व वडा।
क्या, अनि महिला टिमले जितिराख्नु भएको छ, 20को नाम राखिराख्नु भएको छ।
हजुर हजुर हजुर।
अनि हजुरहरू आयोजक है, यसपटक पनि हजुरहरूले चाहिँ आफ्नो टिमलाई चाहिँ कतिको तयारी गर्दै हुनुहुन्छ त यता पुरुषहरूबाट पनि भनौँ न, भेटरानहरूको?
महिला यस्तो हो, यो चाहिँ 20 नम्बर वडा जुन चाहिँ वडाको रूपमा पर्यो, यो विष्णु साँस्कृतिक युवा क्लबले चाहिँ अहिले जुन हामीले चाहिँ अहिले महिलाहरूको चाहिँ कस्तो छ भन्दाखेरि हामीले प्रायोरिटी चाहिँ दिने हो। योभन्दा अगाडि हामीले महिला खुल्ला प्रतियोगिता पनि गर्ने भनेको जुन अघि मैले भनिसकेँ, जेनजी आन्दोलनले गर्दाखेरि त्यो हाम्रो सम्भव भएन।
हजुर
लगभग हाम्रो 8 टिम सहभागी महिला हुने भन्ने कुरो चाहिँ हामीलाई जानकारी आएको थियो क्या।
हजुर।
हजुर
अनि अब महिलाले पनि हामीले प्रायोरिटी दिनुपर्छ होइन भनेर चाहिँ हामीले आयोजना गरेको, तर त्यो अलिक हाम्रो असफल भयो जुन आन्दोलनले
नमस्कार।
होइन, यो उसमा चाहिँ कतिको तयारी हुनुहुन्छ भनेको यसमा नि क्या
गर्दाखेरि।
यसपालिको तयारी राम्रो छ।
यसपालि तयारी पनि राम्रो छ
हजुरहरूको टिम?
आयो
हजुर हुन्छ
हजुर, यसपालिको तयारी पनि राम्रो छ।
आयो।
यो प्रतियोगिता जित्ने दावेदार टिम पनि हो 20
हुन्छ, हस्
हजुर
नम्बरको होइन।
हजुर,
हुन्छ,
ल अब के सकौँ
हाम्रो महिला खेलाडीहरू
हस् सकौँ।
धरान 14 विजयी भयो।
धेरै छन्, पुरुषभन्दा पनि महिलाहरू चाहिँ अलिक सक्रिय र उत्पादन भइरहेछ
हो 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 हो, यता
यसलाई क्लोज गरौँ है।
खेलाडीहरू चाहिँ 20 नम्बर।
हाम्रो छेमा पनि खेल्नु
हजुर।
ल यो
हुँदो रहेछ।
धरान 14 विजयी
औपचारिकता क्लोज गरौँ। अब
औ हो।
भयो।
सम्पूर्ण अब पत्रकार साथीहरू, अग्रज दाईहरू, दिदीहरू सम्पूर्णलाई यो विशेष हाम्रो चाहिँ अब यो 19 गते पर्सि होइन, वैशाख 19 गतेदेखि सुरु हुने यो भेटघाट फुटबल प्रतियोगितामा जुन तपाईँहरूको पनि साथ सहयोग, तपाईँको उपस्थितिको लागि पनि म आग्रह गर्न चाहन्छु। र यो प्रेस मिटमा हाम्रो निम्तोलाई स्वीकारेर यहाँहरू कता कता व्यस्त व्यस्त हुनुहुन्थ्यो होइन, समयलाई छुट्याएर मिलाएर चाहिँ यो प्रेस मिटलाई सफल पार्नको लागि जुन यहाँहरूको समय रह्यो, यहाँ सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्दै र हाम्रो ओपनिङ सेरोमनी भनेको चाहिँ 19 गते छ र क्लोजिङ सेरोमनी 25 गते र बिचमा पनि यहाँहरूको साथ सहयोग, यहाँको चाहिँ सूचना सम्प्रेषणमा यहाँहरूले साथ दिनुहुन्छ, सहयोग गर्नुहुन्छ भन्ने कुरा चाहिँ विश्वासका साथ र हामीले पनि के गर्नुपर्छ त्यहाँ चाहिँ होइन मिडियाकर्मी साथीहरूलाई कस्तो के को हिसाबले कस्तो कस्तो हिसाबले चाहिँ नि आयोजकले पनि के गर्नुपर्छ त्यो हामी एकदमै त्यसमा चाहिँ लचिलो भएर गर्नुपर्ने साथ सहयोग हामी गर्नेछौँ भन्ने कुरा राख्दै आजको यो औपचारिक यो चाहिँ प्रेस मिट कार्यक्रमलाई समापन भएको घोषणा गर्दै हाम्रो चिया नास्ताको।